व्याख्याहरू छ, यसरी बनाए उसरी बनाए, तर बाइबलले मात्रै एक्ज्याक्ट कसरी परमेश्वरले मानिसलाई बनाउनु भन्ने बारेमा बताउँछ। 26 पद पढौँ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा, कस्तोमा? आफ्नै स्वरूप भनेको हामी चाहिँ आत्मिक रूपले परमेश्वर जस्तै छौँ। आमेन, होइन? अनि आत्मिक रूपले हामी परमेश्वर जस्तै छौँ। स्वरूपमा र आफ्नै समानतामा बनाउनु भयो र तिनीहरूलाई समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुहरूमाथि र साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्सने हरेक घर्सने जन्तुहरूमाथि अधिकार राख्नु दिनुभयो। आमेन।
आमेन।
परमेश्वरले मानिसले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। भन्नुको अर्थ हामी उहाँ जस्तै छौँ, शारीरिक रूपले नभए तापनि हामी आत्मिक रूपले उहाँ जस्तै छौँ। कारण उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामी प्रेम गर्न जान्दछौँ, होइन? उहाँ नम्र परमेश्वर हुनुहुन्छ, हामी पनि उहाँ मानिसलाई नम्र स्वभावलाई देखाउन सक्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यसको बारेमा हामी आज स्पष्टसँग बुझ्नेछौँ। अन्त हामी तपाईँहरूको लागि मसँग एउटा क्वेसन छ, मानिस र जनावरमा किन फरक छ? के मानिस र जनावरमा के मुख्य फरक छ त? ल भन्नुहोस् त, मानिस र जनावरमा के फरक छ? के मुख्य फरक देखाउनुहोस्। मानिसलाई त भन्छन् कि मानिसलाई बाँदरदेखि आएको, होइन? मानिसलाई जनावरमा तुलना गर्छ नि त, होइन? भनेपछि मानिस र जनावरमा के फरक छ भन्नु त?
हामी मानिस जस्तो बोल्न सक्दैन, उसको शरीर पनि फरक छ,
बोल्न सक्दैन, धेरै फरक छ, होइन?
उसको सबै सबै कुरा फरक छ।
सबै कुरा फरक छ, होइन? कारण के फरक छ थाहा छ तपाईँलाई? एउटा कुरा फरक छ, मानिस परमेश्वरसँग सङ्गति गर्न सृष्टि गरिएको हो। कोसँग? परमेश्वरसँग रहनको निम्ति सृष्टि गरिएको। परमेश्वरले कहीँ यो भन्नु भएन बाइबलमा, म जनावर बनाउँछु त्यो चाहिँ मसँग रहन्छ भनेर भन्नु भएन। तर उहाँले के भन्नुभयो? हामी जाउँ र आफ्नो सृष्टि आफ्नो स्वरूपमा के गरौँ, मानिसलाई सृष्टि गरौँ र उनीहरू चाहिँ हामीसँग रहनेछन् सदाको निम्ति, सङ्गति गर्नको निम्ति, होइन? सदाको निम्ति हामीसँग उनीहरू रहनेछन्। र अर्को कुरा, अर्को प्रश्न छ, हामी किन अरू सृष्टिभन्दा फरक छौँ त? भन्नु न, हामी किन अरू सृष्टिभन्दा फरक छौँ?
परमेश्वरको सन्तान।
हामी परमेश्वरको सन्तान हौँ, होइन?
परमेश्वरको सन्तान छौँ। अब अर्कोदेखि हामी फरकै छौँ, अरूबाट हामी धेरै फरक छौँ।
अरूबाट हामी धेरै फरक छौँ, कारण हामीसँग सोच्न सक्ने बुद्धि छ, होइन?
सोचिसक्ने।
हामी मानिसहरूलाई अनि हामी के असल, अनि हामी जनावरलाई डर छैन, छ र?
डर भय हुन्छ नि हामीलाई।
डर भएको भए उसले कसैको घाँस खान्थेन, होइन? त्यो बारीको घाँस गएर धान खाइदिन्छ। अहिले छोडिदिनु त कति राम्रो गाउँ भएको छ, मस्त पानी परेर सकास, उसलाई कुनै कसैको डर छैन। तर मानिसलाई डर छ। अनि हामी एक प्रकारले यसरी बुझाउने कि हामी वास्तवमा सबै कुराभन्दा फरक सृष्टि हौँ। तर थाहा छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले के भन्नुभयो? मानिस चाहिँ अति असल छ, होइन? मैले सृष्टि गराएँ, परमेश्वरले सबै कुरा बनाउनु भयो, असल भन्नुभयो। जब मानिस बनाउनु भयो, उहाँले के भन्नुभयो? यो अति असल छ, होइन? कारण मानिसलाई चाहिँ परमेश्वर आफूसँग रहनको निम्ति बनाउनु भएको थियो। अनि भर्खरै हामीले पढ्यौँ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, होइन? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा भन्नुको अर्थ हामी आत्मिक रूपले, नैतिक रूपले र बौद्धिक रूपले चाहिँ उहाँको स्वरूपमा बनाइएका हौँ र हामी उहाँ जस्तै बनाएका छौँ। अनि हामी आत्मिक रूपले, नैतिक रूपले, बौद्धिक रूपले हामी उहाँ जस्तै, उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाइएका छौँ। अनि जस्तै प्रेम, विवेक, सम्बन्ध र निर्णय गर्ने क्षमता हामीसँग छ, होइन र? हामी मानिसलाई प्रेम गर्न सक्छौँ, हामीसँग विवेक छ, के असल हो के खराब हो हामी छुट्याउन सक्छौँ, होइन? हामी मानिसहरूसँग सम्बन्ध बनाउन सक्छौँ अनि हामी निर्णय गर्न सक्छौँ। तर थाहा छ, आदम र हब्बाले निर्णय गर्यो। के निर्णय गर्नुभयो? कि म चाहिँ फल खान्छु। तपाईँलाई थाहा छ के भन्छन् र, आदम र हब्बाले एकै दिनमा आएर सर्पले हब्बालाई उ गर्यो, उ पार्यो, एकै दिनमा त्यही दिनै आएर पार्यो होला। बुझ्नु मैले भन्नु खोजेँ कि के साँच्चै हब्बालाई चाहिँ त्यो शैतानले एकै दिनमा परीक्षामा पार्यो, एकै दिनमा पार्यो हो त्यस्तो लाग्छ? त होइन, एक दिनमा पार्यो होइन होला।
होइन।
कारण एकै दिनमा कोही पनि पढ्न सक्दैन, किनभने परमेश्वरले बनाउनु भएको मानिस हो नि त, होइन?
ऊ बारम्बार आयो, उसलाई भन्यो, उसलाई फुल्सायो, उसलाई राम्रो उसलाई ऊ देखायो। तर थाहा छ आदमले एउटा हब्बाले एउटा कुरा के बिर्स्यो भने कि उसले यो बिर्स्यो कि म चाहिँ उहाँ जस्तै बनाइएको भन्ने कुरा बिर्स्यो, होइन? म चाहिँ परमेश्वरकै स्वरूपमा बनाएको भन्ने कुरा बिर्स्यो। कारण उसलाई के अरे असल र खराबको ज्ञानको उसलाई के भएको थियो, त्यो आवश्यकता थिएन। कारण उसलाई थाहा थियो होइन असल के हो खराब के हो। तर उसले शैतानले चाहिँ यसरी मानिसले हब्बालाई चापटमा पार्यो कि हब्बाले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गरिन्, होइन? जसको नतिजा स्वरूप मानिसमा पाप आयो, होइन? मानिसमा पाप आयो। अनि हब्बाले आज धेरै मानिसले चाहिँ हामी उहाँको स्वरूपमा बनाएको भन्ने कुरा बिर्सेकै कारणले गर्दा आज जीवनमा समस्याहरू आइरहेको छ, होइन? हामी आफ्नो परिचयलाई, आफ्नो अनि त्यो स्वरूपलाई खोजिरहेका छौँ। हामी क्रूप बनाइएका छौँ, कारण पापले मानिसलाई क्रूप बनाइएको छ। अनि तपाईँलाई थाहा छ, जेलमा परेको मान्छेलाई कोहीले राम्रो भन्छ लाग्छ तपाईँलाई? लाग्छ? कोही यस्तो गुनाह, यस्तो भनौँ न अपराध गरेर ऊ पक्रिएको छ, यस्तो पापमय जीवन जिएर उसलाई पक्रिएको छ भने, त्यस्तै अपराध गरेर त्यसलाई पक्रिएको छ भने त्यो व्यक्तिले, कुनै पनि मानिसले त्यो व्यक्तिलाई प्रेम गर्दैन।
औँला खानु हुँदैन भनेको ल।
गर्छ होला?
गर्दैन।
गर्छ? गर्दैन नि त, होइन? हो, हामीले जब मानिसले जब हब्बाले पाप गर्नुभयो नि, अनि हामी चाहिँ परमेश्वरको स्वरूपबाट अनि हामी परमेश्वरको स्वरूपलाई बिर्स्यौँ, होइन? हामी आत्मिक रूपले के भयौँ? एउटा अपराधी भयौँ, पाप गऱ्यौँ मानिसले। अनि हामीलाई लाग्न सक्छ, अनि आज धेरै मानिसहरूले के भन्छन् भनेपछि मैले त कहिले कसैको हृदयको चित्त दुखाएकै छैन, मैले त पापै गरेको छैन भन्छौँ, भनिरहेका छन् मानिसहरूले। याद गर्नुहोस्, संसारमा पाप नगर्ने कोही पनि छैन, कोही एकजना पनि छैन। बाइबलले हामीलाई स्पष्ट सुनाउँछ, सबैजना पापी छ, तर पापको ज्याला मृत्यु हो। तर प्रिय याद गर्नुहोस्, परमेश्वरले भन्नुहुन्छ त्योभन्दा ठुलो कुरो, त्योभन्दा माथि रहेर उहाँले भन्नुहुन्छ, मैले एक मात्रै आफ्नो पुत्रलाई संसारमा पठाएको छु। आमेन।
आमेन।
अब्राहमलाई हेरौँ। अब्राहमले के गरे? परमेश्वरले अब्राहमलाई कति वर्षको उमेरमा इसहाक दिनुभएको थियो? कति वर्षको उमेरमा? उनी चाहिँ वृद्ध भइसकेका थिए। कति वर्षका? 99 वर्षका, होइन? 99 वर्षका, उनी 100 वर्ष पुग्न आँटेका थिए त्यति बेला। अनि त्योभन्दा अगाडि चाहिँ साराले के गरिन्? परमेश्वरले मेरो कोख बन्द गरिदिनु भएको छ। हो, परमेश्वरले प्रतिज्ञा त गर्नुभयो कि म तिमीलाई मेरो पुत्र, एकजना पुत्र त दिनेछु, तर परमेश्वरले मेरो कोख बन्द गरिसक्नु भएछ। अब म के छैन, बच्चा पाउने योग्यको छैन। किनभने सारा त्यो स्टेटमा पुगिसकेकी थिइन्। जब हामी अहिले पनि शारीरिक रूपले हेर्छौँ भने एउटा यस्तो समय, जटिल समयपछि होइन, नानी नपाउने योग्यका मानिसहरू बनिसक्छ। अनि उनले भन्छन् कि म भइसकेँ। अनि उनले के गर्छिन्? आदमलाई चाहिँ, सरी आदम भन्दा अब्राहमलाई चाहिँ आफ्नो दासीसँग होइन पठाउँछन्, होइन? पठाइसकेपछि त्यहाँबाट को जन्मिन्छ? इस्माइल जन्मिन्छ। तर परमेश्वरले के भन्नुभएको थियो? म चाहिँ सारादेखि नै मलाई तेरो प्रतिज्ञाको पुत्रलाई दिनेछु। अनि परमेश्वरले नभन्दै के गर्नुभयो? अब्राहमलाई के गर्नुभयो? उसको बुढेसकालमा, उसको अन्तिम अवस्थामा परमेश्वरले उसको बुढेसकालमा के गर्नुभयो? सन्तान दिनुभयो, जसको नाम चाहिँ इसहाक थियो, जो चाहिँ प्रतिज्ञाको पुत्र हो। आमेन। प्रतिज्ञाको पुत्र हो उहाँ चाहिँ। त्यसपछि इसहाकलाई ठुलो भयो अनि परमेश्वरले के गर्नुभयो? अब्राहमलाई जाँच्ने योजना गर्नुभयो। अनि अब्राहमलाई के भन्नुभयो थाहा छ? हे अब्राहम, त के गर, तेरो एकमात्रै प्रेम गरिएको पुत्रलाई के गर, एकमात्रै प्रेम गरिएको ऊ तेरो एउटा मात्रै, यसरी भनेको छ, तेरो एउटा एकमात्रै प्रेम गरिएको पुत्रलाई के गर, मेरो निम्ति बलिदान गर। कसको निम्ति? मेरो निम्ति। तेरो एउटा मात्रै प्रेम गरिएको पुत्र, एकमात्रै प्रेम गरिएको पुत्रलाई के गर, मेरो निम्ति बलिदान दिए। अब्राहमले कुनै प्रश्न गरेन, कुनै पनि क्वेसन गरेन। उनले के गरे? उनी तयार भए, होइन? उनले चाहिँ आफ्नो एकमात्र पुत्रलाई बलिदान दिएर उनी तयार भए र उनी गए पनि। थाहा छ अब्राहमले किन त्यो कुरा गरे? अब्राहमले आफ्नो हृदयमा सोचे कि परमेश्वर, उनले हृदयदेखि एउटा कुरा जब परमेश्वरले भन्नुभयो नि कि अब्राहमलाई परमेश्वरले जुन दिनुभएको थियो, प्रतिज्ञा दिनुभएको थियो, अनि परमेश्वरले जुन प्रतिज्ञा पुरा गर्नुभयो नि, अब्राहमले त्यो कुरालाई बिर्सेन। अनि उनले के भन्यो थाहा छ? उनले हृदयमा के सोचे होला नि कि परमेश्वरले मलाई यसरी यस्तो अवस्थामा त एउटा छोरा दिनुभएन, 100% के गर्नुहुनेछ, अर्को सन्तान पनि उहाँले मलाई दिनुहुनेछ। आमेन, होइन?
आमेन।
त्यस्तै नै एक मात्रै एकलौटे एउटै पुत्रलाई जसरी अब्राहमले कुनै पनि ऊ भना के भन्छ शङ्का बिना परमेश्वरलाई बलिदान हुने योग दिए, त्यसै नै गरी परमेश्वरले पनि आफ्नो एक मात्रै एउटै विशेष पुत्रलाई के गर्नुभयो, तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति बलिदान हुनको निम्ति दिनुभयो। आमेन। उहाँले कुनै पनि प्रश्न गर्नु भएन, तैँले पाप गरेको त मर भन्नुभयो, भन्नु भएन।
आमेन।
तिमीहरूले पाप गरेको, मेरो पुत्रले होइन भनेन। अब्राहमले त्यो भन्नु भएन, प्रभु म दिन्न मेरो छोरालाई, यो बुढेसकालको मेरो सहारा हो भनेनन् अब्राहमले। उनीहरूले के गरे अब्राहमले? निस्वार्थ छ। त्यसै यस परमेश्वरले पनि के गर्नुभयो, निस्वार्थसँग आफ्नो पुत्रलाई, एउटा मानिसले त होइन परमेश्वरलाई दिने उसले हृदयमा शङ्का गरेन भने, अनि हामी चाहिँ आज कतिपय मानिस चाहिँ परमेश्वरका स्वरूपमा बनाएको भन्ने कुरा बिर्सिन्छौँ परमेश्वरले बनाएको कुरालाई, अनि आफ्नो स्वरूप चाहिँ खोज्दै जान्छौँ। अनि त्यो स्वरूप बिगारेको कारणले गर्दा अनि आफ्नो ख्रीष्ट येशूले चाहिँ के गर्नुभयो, त्यो स्वरूपलाई फेरि बनाउनु भयो। आमेन, फेरि बनाउनु भयो। मानिस चाहिँ परमेश्वरको चरित्र झल्काउनको निम्ति सृष्टि गरिएको। आमेन। परमेश्वरको चरित्र कस्तो छ? उहाँ प्रेमिलो हुनुहुन्छ, होइन? उहाँ के हुनुहुन्छ? दयालु हुनुहुन्छ, नम्र हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, ऊ न्याय हुनुहुन्छ।
दयालु, नम्र।
त्यो सबै कुरा मानिसले गर्छ नि त, होइन? गर्छ कि नै? प्रेम पनि गर्छ, नम्र पनि देखाउँछ, अनि न्याय पनि गर्छ। न्यायाधीशहरू छ नि त, ठुल्ठुलो अदालतहरू बनाएको छ। अनि मानिसलाई चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुको उद्देश्य चाहिँ के हो? परमेश्वर झल्काउनुको निम्ति। परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। तर मानिसले गर्ने जस्तो न्याय परमेश्वरले गर्नुहुन्न। परमेश्वरले निस्वार्थ न्याय गर्नुहुन्छ। उहाँले कसैको पक्ष लिनुहुन्न। उहाँले चाहिँ न्याय, पापलाई न्याय गर्नै पर्छ, किनभने उहाँ न्याय परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ न्याय परमेश्वर हुनुहुन्छ। हामी त्रिएक परमेश्वरको बारेमा उहाँले परमेश्वरले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई आफ्नै, हामी भन्नुको अर्थ त्यहाँ त्रिएक परमेश्वरको उपस्थितिलाई हामी देख्छौँ। पिता, पुत्र र पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? त्यहाँ उपस्थिति हुनुहुन्छ। हामी भन्ने शब्द जहिले पनि बहुवचनलाई जनाउँछ, होइन? यसले के भन्छ कि त्रिएक परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्थ्यो। जब परमेश्वर सृष्टिको सुरुवात गर्नुभयो, त्यहाँदेखि लिएर सृष्टि जबसम्म रहिरहन्छ र यो अनन्तकालसम्म रहनेछ, त्यो तिनजनाको उपस्थिति चाहिँ सदा सदा रहिरहनेछ। अहिले पनि छ, पछि पनि रहनेछ, पहिला पनि थियो र सधैँ रहनेछ। अनि परमेश्वरको त्रिएक परमेश्वरलाई हामी त्यहाँ देख्छौँ र उहाँको सम्बन्धको बारेमा हामी देख्छौँ। उहाँ चाहिँ के हुनुहुन्छ? एक समान हुनुहुन्छ। उहाँले एकले अर्काको कुरा काट्नु हुँदैन। यो परमेश्वरले भन्नुभयो ल अब हामी चाहिँ आफ्नै स्वरूपमा मानिसलाई बनाऊ, अनि पुत्रले यो भन्नुभयो भने होइन होइन प्रभु उनीहरूलाई अलिक बिगार्नुपर्छ भन्नु भनेनन्। पवित्र आत्माले होइन प्रभु आफ्नै स्वरूपमा बनाएमा त खतम हुन्छ भने। तर उहाँ चाहिँ हामी त्यहाँ त्रिएक परमेश्वरको एकतालाई हामी देख्छौँ। आज मानिसहरू, ओइ तिमी सिधा गरेर बस, हेर्छौँ भने त्यो जस्तै त्रिएक परमेश्वरको सम्बन्ध छ, त्यो सम्बन्धलाई हामी देख्दैनौँ प्रियहरू। परमेश्वरलाई चाहिँ हामीलाई मानिसको सम्बन्धको बस्ने सक्ने बनाउनु भएको, मानिसलाई पनि सम्बन्धमा बस्न सक्ने बनाउनु भन्नुको अर्थ चाहिँ उहाँले भन्नुभयो मानिस एक्लो रहनको लागि बनाएको होइन हो र?
उता हेर के?
मानिस एक्लो रहन बनाइएको थियो? थिएन। तर उहाँसँगै सधैँ रहन, सङ्गति गर्न र उहाँको लागि बनाउनु भएको थियो। आमेन। उहाँसँग रहन, उहाँसँग सङ्गति गर्न, सरी, उहाँसँग सधैँ रहनको निम्ति परमेश्वरले मानिस बनाउनु भएको।
आमेन।
परमेश्वरले सारा सृष्टि गर्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? ए आदम तिमी यहाँ आऊ, के गर, लौ सम्पूर्ण जनावरको नाम लेख। अनि परमेश्वरले सबै जनावरको नाम राखे। उनले देखे सबै के थिए? जोडीमा थिए, सबैको जोडी थियो। अनि आदमले भनेको होइन मेरो जोडी छैन भनेर आदमले भने होइन। परमेश्वरले देख्नुभयो आदम चाहिँ एक्लो देख्नुभयो, सबैको जोडी छ तर आदम चाहिँ एक्लो छ। अनि परमेश्वरले के गर्नुभयो? आदमद्वारा हब्बालाई निर्माण गर्नुभयो। अनि थाहा छ हब्बाले के भन्नु, आदमले के भने, हो वास्तवमा मैले यही खोजेको थिएँ। आमेन।
आमेन।
तर हामी त्यहाँ भन्न त यसरी भनेको छ, मेरो हाडको हाड, मेरो मासुको मासु, होइन, यो नरबाट निकालिएको हो, यो नारी भनिनेछ। तर वास्तवमा हेर्छौँ भने आदमले यसो भने कि त्यहाँ बाइबलले भन्छ कि वास्तवमा मैले यो खोजेको थिएँ। आमेन। होइन, परमेश्वरले त्यो देख्दा उनी खुसी भए, होइन, उनी आफू जस्तै किनभने वरिपरि जानवर देखेथे होइन, विभिन्न थरीका कलरका मानिस सरी जानवरहरू उनले देखेका थिए।
आमेन।
तर जब परमेश्वरले त्यो सृष्टिलाई दिनुभयो, परमेश्वरले त्यो बनाउनु भयो, अनि त्यसपछि त्यहाँदेखि के भयो, पूर्ण सृष्टि चाहिँ परमेश्वरले बनाउनु भयो। आमेन। पूर्ण सृष्टि बनाउनु भयो। उहाँले चाहिँ एक्लो रहनको निम्ति बनाउनु भएको थिएन, सङ्गति गर्नको निम्ति रहनु भयो। तर किन सङ्गति टुट्यो? मानिसको मूर्खताको कारणले गर्दा, मानिसलाई परमेश्वरभन्दा माथि हुनुभएको कारणले गर्दा। अनि आज तपाईँ थाहा छ, लुसिफर शैतानले पनि त्यही गर्यो। परमेश्वरले शैतानलाई होइन सबैभन्दा प्रधान स्वर्गदूतको मा राख्नुभएको थियो। ऊ परमेश्वरलाई खुसी बनाउने काम गर्थ्यो, ऊ परमेश्वरभन्दा माथि हुन खोज्यो, अब ऊ ढल्यो। त्यसै गरी आज मानिसले एक्लो रहन बनाउनु भएको होइन, उहाँसँग सधैँ रहन। तपाईँ सधैँ भन्नुको अर्थ एकछिन त अनन्त कालसम्म रहनको निम्ति बनाउनु भएको थियो। त्यही भएर त उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाएर फेरि नयाँ योजना किन बनाउनु भयो? किनभने मानिसले चाहिँ, परमेश्वरले चाहिँ मानिसलाई ल्याउन चाहनुहुन्छ। अनि परमेश्वरले भन्नु चाहिँ बाँचेको म चाहन्छु। र उहाँले हामीलाई के के कुरामा अधिकार गर्न दिनुभयो? शासन गर्न अर्थात् हेरचाह गर्न संसारमा हेरेर पढौँ न होइन, आफ्नै स्वरूप र आफ्नो समानता बनाउनु भयो र तिनीहरू समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि, घरेलु पशुहरूमाथि र सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्ने हरेक जन्तुमाथि अधिकार राखौँ। आमेन।
आमेन।
के गरौँ न है? अधिकार गर्नको निम्ति भन्नुको अर्थ शासन गर्न भनेको हेरचाह गर्नको निम्ति, प्रभुत्व भनेको सङ्घर्ष गर्न, संरक्षण गर्न भनेको बचाउनको निम्ति होइन, नष्ट गर्नको निम्ति होइन। अनि नेतृत्व भनेको सेवा गर्नको निम्ति होइन। परमेश्वरले चाहिँ हामीलाई सबै कुराको हेरचाह, सङ्घर्ष र नेतृत्व के अरे सेवा गर्नको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको थियो। प्रभुको सेवा गर्नको निम्ति र संसारको नेतृत्व गर्नको निम्ति, हेरचाह गर्नको निम्ति। तर आज मानिसले के गरेको छ? ठ्याक्कै उल्टो गरेको छ, ठ्याक्कै उल्टो गरेको छ। हेरचाह गर्नुको साटो नष्ट गर्दैछ होइन, संरक्षण गर्नुको साटो न के गरिरहेको छ? तहस नहस बनाइरहेको छ। आज मानिसहरूले थाहा छ, तपाईँलाई थाहा छ, आज प्रत्येक दिन प्रतिदिन पृथ्वीमा चाहिँ अक्सिजन चाहिँ बिग्रिँदै गइरहेको छ। अक्सिजन अनि प्रदूषण हुँदै गइरहेको छ। पृथ्वीमा चाहिँ प्रदूषणको मात्रा बेसी हुँदैछ। कारण के हो? यो मानिसको लापरवाहीको कारणले गर्दा हो। मानिसले आज ठुल्ठुला कारखानाहरू खोले अनि उनीहरूले खोल्छन् अथवा पानी विष हुँदैछ। तपाईँलाई थाहा छ, आज संसारको पानीहरू विष हुँदैछ। कारण के हो? त्यहाँबाट मानिसहरूले ढल मिसाइरहेको छ होइन, विभिन्न किसिमका अनि त्यो केमिकलहरू चाहिँ पानीमा मिसिरहेको छ। तपाईँलाई थाहा छ, एउटा यस्तो समय थियो होइन, हाम्रो बाबु बाजेको पालाको समय थियो, कुनै मानिसले पानी किनेर खायो होला? खायो होला? तपाईँलाई याद छ? तपाईँहरू होइन भनेपछि अहिले मानिसले त्यही पानी किनेर खानुपर्छ। पानी त परमेश्वरले सित्तैमा दिनुभएको होइन र? किन? किनभने आज मानिसले पानीलाई शुद्धलाई पनि प्रदूषण बनाइरहेको छ। प्रतिदिन दिन प्रतिदिन हाहाकार मचिँदैछ। कति ठाउँमा पानीको अभाव पर्छ। तपाईँलाई थाहा छ, ठुलो ठुलो सिटीहरूमा चाहिँ पानीको अभाव छ, त्यहाँ पानी पाउँदैन। किनभने मानिसले के गरे? सम्पूर्ण खोलाहरू नष्ट गरेर घर बनाइरहेका छन् होइन। परमेश्वरको सुन्दर सृष्टिलाई उनले भताभुङ्ग बनाइरहेका छन्। त्यो प्रियहरू, हामी चाहिँ हेरचाह गर्न आवश्यकता छ, रहन आवश्यकता छ, त्यसलाई बनाउन आवश्यकता छ होइन। शोषण गर्नु होइन, नाश गर्नु निम्ति परमेश्वरले हामीलाई अधिकार दिनुभएको होइन। त्यही भएर प्रियहरू, कहिले पनि हामी उहाँको स्वरूपमा बनाएको भन्ने कुरा नबिर्स्यौँ, पहिलो कुरा। र हाम्रो परिचय उहाँमा के हो भन्ने कुरा नबिर्स्यौँ। पहिलो कुरा चाहिँ हामी स्वयंवश बनेका होइनौँ। परमेश्वरले भन्नुभयो मैले सबै कुरा बनाएँ, अब मानिस एउटा यस्तो म जस्तै एउटा प्राणी बनाउँछु त भनेर स्वयंवश बनाउनु भएको होइन। उहाँले चाहिँ मानिसलाई प्लानै गरेर बनाउनु भएको। आमेन। मानिसलाई रहनको निम्ति, उहाँसँगै रहनको निम्ति, उहाँसँग सङ्गति गर्नको निम्ति बनाउनु भएको छ। हामी मूल्यवान छौँ, हाम्रो मूल्य छ। आफ्नो मूल्यतालाई कहिले पनि नबिर्सिनुहोस्। अब यो नबिर्सिनुहोस् कि मानिसले त मलाई तुच्छ नजरले हेर्छ। प्रिय, संसारमा तपाईँलाई मूल्य नथाल्न, तर स्वर्गमा तपाईँको मूल्यवान चाहिँ 100 गुणा छ। आमेन। परमेश्वरले चाहिँ त्यो मूल्य बनाएर हामीलाई दिनुभएको छ। तपाईँलाई थाहा छ, पहिला पहिला त्यो माटोको भाँडाहरू हुन्थ्यो नि, तपाईँलाई थाहा होला माटोको भाँडाहरू होइन। त्योमा चाहिँ मानिसहरूले के गर्थे भनेपछि भाँडा बनाउँथे अनि भाँडा चाहिँ फ्याँक्थे, सुकाइसकेपछि फ्याँक्थे। फ्याँकिसकेपछि त्यो भाँडा चाहिँ के हुन्थ्यो भनेपछि बिच बिचमा चिरा लाग्थ्यो, त्यो माटोको घैँटाहरूमा चाहिँ चिरा लाग्थ्यो। अनि त्यो चिरामा चाहिँ मानिसले के गर्थे भनेपछि त्यो चिरामा चाहिँ सुन लगाइदिन्थे। सुनको त्यो हुन्छ नि टक्क लगाएर होइन, पुरा कालीगरहरू टाइपको बनाएर त्यहाँ भनौँ न।
अब राजा महाराजाहरूले चाहिँ अझै हिरा मोतीहरू लगाएर चाहिँ त्यसलाई चाहिँ के भन्थे, हेर्दा एक समय त्यो के थियो, माटोको भाँडा थियो, कुनै मूल्य थिएन। तर त्यो अब सुन चाँदी हिरा मोती लागिसकेपछि के भयो, त्यो मूल्यको त्यो अमूल्य भयो होइन, त्यसको मूल्य तोकियो। माटोको भाँडाको कुनै मूल्य थिएन, तर त्यो लगाइसकेपछि मूल्य, परमेश्वरले त्योभन्दा नि मूल्यवान चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ। आमेन। हामी एक प्रकारले त्यस्तै भाँडा थियौँ, एक समय हामी कामै लाग्थेनौँ, तर एउटा यस्तो समय आयो परमेश्वरले हामीलाई उठाउनु भयो, सफा गर्नुभयो। आज त्यो भाँडा कसैले पानी खाइरहेका छन् होला होइन र, कसैले केही गरिरहेका छन् होला, कतिले आफ्नो सदुपयोग गरिरहेका छन् होला। एक समय त्यो फ्याँकिएको थियो, तर अब एक समय आएर ऊ संरक्षण गरिएको छ, राखिएको छ, कुनै विशेष ठाउँमा मानिसको निम्ति योग्यको भएको छ, प्रयोग भएको छ होइन। त्यस्तै नै परमेश्वरले हामीलाई मूल्य मानिस दिनुभएको छ। प्रियहरू, हाम्रो लागि उद्देश्य परमेश्वरले हामीलाई चाहिँ परमेश्वरले उद्देश्यको निम्ति सृष्टि गर्नुभएको हो होइन, बिना उद्देश्यको निम्ति सृष्टि गर्नुभएको छैन। हामीसँग उद्देश्य छ, हामीसँग योजना छ, हामीसँग बोलावट छ, परमेश्वरको बोलावट छ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ उहाँको सेवा गर्नको निम्ति, सङ्गति गर्नको निम्ति होइन, हरेक कार्यहरू गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। अनि कतिले भन्लान् मलाई परमेश्वरले त संसारमा परमेश्वरले धेरैलाई धेरै किसिमको वरदानहरू दिनुभएको छ, धेरै वरदानहरू दिनुभएको छ। जस्तै कसैलाई सेवा गर्ने वरदान दिनुभएको छ होइन, कसैलाई अब भनौँ न सहायता गर्ने वरदान दिनु। तपाईँले यस्तो व्यक्ति कहिले सुन्नुभएको छ? म भन्छु है, यस्तो व्यक्ति कहिले सुन्नुभएको छ कि मलाई चाहिँ परमेश्वरले चाहिँ अनि दिने वरदान दिनुभएको छ भनेर आएर कसैले दिएको तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? छैन नि होइन। त्यो पनि एक प्रकारले दिने वरदान हो, त्यो बाइबलमा छ होइन। परमेश्वरले कसैलाई दिने वरदान पनि दिनुभएको छ, तर कसैले पनि यो भन्दैन कि मलाई चाहिँ दिने वरदान छ, म चाहिँ दिन्छु भन्छ? भन्छ वा भन्छ? कसैले भन्दैन।
भन्दैन।
सबैले भन्छन् मलाई सेवा गर्ने वरदान त छ, तर कसैले यो भन्दैन कि मलाई दिने वरदान छ। त्यो पनि छ प्रियहरू, त्यो पनि वरदान हो, वरदान मध्ये एक हो होइन। दशांश हाल्नु पनि एक प्रकारको वरदान हो होइन। भेटिहाल्नु पनि, पहिले म 100 रुपियाँ भेटिहाल्थेँ भने अहिले म 500 रुपियाँ भेटिहाल्छु भनेको अर्थ के हो? परमेश्वरले मलाई के गर्नुभएको छ, त्यसमा बढाउँदै जानुभएको छ। दियो र तिमीलाई दिइनेछ, के भनेको छ? बाइबलको वचन 100% पुरा हुन्छ, याद गर्नुहोस्। देऊ र तिमीलाई दिइनेछ भनेपछि हामीलाई परमेश्वरले, हामी चाहिँ कतिपय समयमा चाहिँ लिन थाहा पाउँछौँ, दिन थाहा पाउँछौँ। लिन भनेको जसले पनि दिए पनि ठिक छ, दिनुहोस् न त, दिनुहोस् न भनेका छौँ, तर लिनुहोस् भनेर कहिले भनेका छैनौँ। भन्दै गर्दा चाहिँ मैले किन यो कुरा भनिरहेको छु भनेपछि आज अनि हामीसँग सबै कुरा गर्ने उद्देश्य छ होइन, केही उद्देश्य निम्ति हामी गर्छौँ। यस ठाउँमा हामी सङ्गति सुरुवात गर्नुको एउटै उद्देश्य के हो? यहाँको मानिसहरूले बाँच्नु भन्ने हाम्रो चाहना हो। हामी यहाँको मानिसहरूले मुक्ति पाउनु, योजना पाउनु। हामीले ठुलो मण्डली भवन बनाएर मण्डली ठुलो या ठुलो गराउनु छैन हामीलाई। हाम्रो एउटा उद्देश्य छ कि मानिसले मुक्ति पाउन् र उनीहरूले उद्धार पाउन् र हामी सँगै स्वर्ग जान पाउन् भन्ने हाम्रो उद्देश्य हो। हामी हाम्रो उद्देश्य हो, त्यो चाहिँ हाम्रो योजना हो। अनि हामीसँग चाहिँ त्यो कुरा हुन आवश्यकता छ। अब त्यो कुरा कसरी हुन्छ? परमेश्वरले त दिनुहुन्छ, तर दिने व्यक्तिले दिनुहुन्न होइन। जस्तै कुनै परमेश्वरले अब हाम्रा मण्डलीमा सबै आवश्यकता छ, सबै कुराको आवश्यकता पर्छ। धनी मानिस पनि आवश्यकता छ, गरिब मानिस पनि आवश्यकता छ र मिडियम क्लास पनि हामीलाई आवश्यकता छ, ठिकै होइन। अब सबै धनी धनी भयो भने त्यो मण्डली कस्तो हुन्छ थाहा छ? मैले देखाएको छु, आँखाले देखाएको छु त्यो मण्डली छ एउटा ठाउँमा होइन। त्यस्तो त्यो लथालिङ्ग हुन्छ क्या, किनभने सबै म हुँ भन्छन् त्यहाँ, म नै अगुवा हुँ, म नै पास्टर हुँ। त्यहाँको लगभग त्यहाँ कतिजना हुनुहुन्छ भनेपछि धेरैमा धेरै 15 जना हुनु होला। भवन कत्रो छ तपाईँलाई थाहा छ? यहाँदेखि लिएर पछाडिसम्म पुरै ढलान गरेको भवन छ होइन, सब छ, पुलपिट छ, पुरा कुर्सीहरू छ, लगभग 100-150वटा कुर्सी छ, सबै कुराहरू भरिपूर्ण छ। चर्चमा दशांश भेटी टन्न छ, तर सबै मै पास्टर भन्छन्, सबै मै पास्टर भन्छन्। त्यही भएर हामीलाई सबै किसिमका मानिस आवश्यकता छ। धनी पनि, धनी भयो भने के हुन्छ? उसले दिन्छ। दियो भने प्रभुको राज्य विस्तारको निम्ति त्यहाँको सेवा, त्यहाँको पास्टरलाई, त्यहाँको अगुवालाई सेवा मिल्न सजिलो हुन्छ होइन र? अनि मिडियम क्लास भयो भने उसले पनि के गर्छ, उसले परमेश्वरलाई धन्यवाद दिन्छ अनि प्रभु धन्यवाद मलाई हुन्छ। गरिब पनि आवश्यकता छ, गरिब भएन भने मण्डली को आउने? सबै धनी भएन, सबै कुरा परिपूर्ण छ, म किन आउनु पर्यो भने जस्तो गरी। पर यसको अर्थ शारीरिक रूपले हामी धनी गरिब भए तापनि आत्मिक रूपले चाहिँ हामी धनी छौँ। आमेन। अनि त्यो भन्न खोजेको, यो भन्न खोजेको कि होइन कि मैले कि हामीलाई परमेश्वरले आशिष दिँदै दिनुहुन्न भन्न खोजेको होइन, परमेश्वरले आशिष दिनुहुन्छ।
आमेन।
कतिपय समयमा हामीसँग घटी कमी पनि तपाईँलाई लाग्छ, जब हाम्रो जीवनमा घटी कमी आउँछ नि, कहिले पनि याद गर्नुहोस्, त्यस्तो समय मात्रै घटी कमी आउँछ कि हामीलाई परमेश्वरले चाहिँ ताकि हामी चाहिँ उहाँमा बलियो हौँ भन्ने चाहन्छ उहाँको। तर हामी चाहिँ कहिले आत्तिन्छौँ, ओहो सबै कुरा छैन, अब के गर्ने हो, अब सबै कुरा दिइदिनु भन्दा हामी घमण्डी हुन्नौँ र? हुन्छ कि भन्नु त? आहा, घर पनि छ, गाडी पनि छ, होइन, सबै कुरा छ, किन मण्डली जानु पर्यो, होइन, किन चर्च जानु पर्यो? भइगयो, छोडिदियो, आजको सेवकाई छोडिदिउँ, त्यागिदिउँ, सङ्गति जाने ल हजुर म चाहिँ बिजी छु, म आउनु सक्दिनँ, सबै कुरा छ नि त, किन छ त्यो?
वचन सुन के?
दाउदले प्रार्थना गर्छन्, प्रभु मलाई धेरै गरिब पनि नबनाउनुहोस्, धेरै धनी पनि नबनाउनुहोस्, ठिक्कको बनाउनुहोस् ताकि म संसारमा जिउन सकौँ, जिउन चाहिँ सकौँ है। हाम्रो प्रार्थना पनि त्यही हुनुपर्छ, म जिउन सकौँ प्रभु, मेरो बालबच्चालाई, मेरो परिवारलाई हेर्न सकौँ, म जिउन सकौँ, त्यतिको योग्यता चाहिँ मलाई बनाउनुहोस् भनेर हामीले प्रार्थना गर्न आवश्यकता छ। आमेन। अनि हामीसँग चाहिँ उद्देश्य चाहिँ त्यो हो, बोलावट छ।
आमेन।
अनि पापले के गर्यो? पापले के गर्यो? पापले हाम्रो स्वरूप बिगार्यो, तर नष्ट चाहिँ गरेन है, होइन? परमेश्वर स्वरूप त बिगार्यो होइन, परमेश्वरदेखि अलग त बनायो, तर नष्ट चाहिँ गरेन है। कारण अयुब उदाहरण छन्, अयुब उदाहरण छन्। किन अयुबले के गरे? शैतानले के भन्यो अयुबलाई, सरी परमेश्वरलाई, प्रभु तपाईँले त्यसलाई सबै दिनुभएको छ त, त्यही भएर प्रभु धन्यवाद, प्रभु धन्यवाद, जय जयकार गाइरहेको छ। तपाईँ एक दिन त्यसको धन सम्पत्ति सबै खोजिदिनु त, त्यो बेला भोलिपल्ट तपाईँलाई श्राप छ, ठिक छ, त्यो चाहना पनि तेरो पुरा गरिदिन्छु भनेर परमेश्वरले के गर्नुभयो? एकै दिनमा अयुबको सम्पूर्ण शरीर के गरिदिनु भयो, सरी सम्पत्ति के गर्नुभयो? नष्ट गरिदिनु भयो, सबै सम्पत्ति। सम्पत्ति मात्रै हो र बालबच्चा होइन र, बालबच्चा पनि खत्तम भयो नि त। तर अयुबले सराप्यो? सरापेन। शैतानलाई त्यसै पनि चित्त बुझेन, कहाँ प्रभु त्यसको शरीर स्वस्थ छ र त, त्यसले प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भनेको छ। अनि परमेश्वरले के भन्नु, ल ठिक छ, तैँले के गर, त्यो शरीरमा पनि तँलाई प्रहार गर्छ भने जेसुकै गर, तर त्यसको प्राण चाहिँ तैँले लिन पाउँदैनस्। सबै गरेर अयुबले हेऱ्यो, तर उसले नष्ट गर्न चाहिँ सकेन अयुबलाई। आमेन। उसले नष्ट गर्न सकेन अयुबलाई।
आमेन।
अनि ऊ परमेश्वरमा खटिरह्यो। अनि परमेश्वरले के गर्नु, उसलाई दुई गुणा आशिष दिनुभयो। दुईवटा सन्तान दिए, चारवटा सन्तान भयो। 10वटा गोरु थियो होला होइन, कति त्यहाँ कति लेखिएको छ, टन्नै लेखिएको छ नि त होइन। त्यसको दुई गुणा परमेश्वरले आशिष दिनुभयो। भनेपछि पापले हाम्रो स्वरूप त बिगार्यो, तर हामीलाई नष्ट चाहिँ गरेन। कारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ होइन, हाम्रो वास्ता गर्नुहुन्छ र ख्रिस्टले चाहिँ उसलाई हामीलाई पुनर्स्थापना गर्नुभयो अनि पापदेखि हामीलाई छुटकारा दिनुभयो। हामी अधर्मी थियौँ, हामी पापी थियौँ, अनि हामी चाहिँ परमेश्वरदेखि अलग भएका थियौँ। अनि परमेश्वरले के गर्नुभयो, हामीलाई चाहिँ गर्नुभयो। यो कलस्सी 3:10 भन्छ, नयाँ मानिस हामीले पहिरिएका छौँ। हामीले के गरेका छौँ अरे? पढ्नुहोस् त फिलिप सर, कलस्सी 3:10,
त्यो त वचन सुन्नु त के गर्छ? नामै सुन्नु
कलस्सी 3:10।
3:10।
हजुर,
र नयाँ स्वभाव धारण गरेका छौँ, जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेको छ।
आमेन।
आमेन।
हामीले नयाँ मानिसलाई के गरेका छौँ, धारण गरेका छौँ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको के अरे प्रेम होइन, अनुरूप अर्थात् ज्ञानमा नयाँ भएका छौँ भनेर भन्दछ त्यहाँ कलिसीको पावलले चाहिँ।
अनुरूप अनुसार ज्ञानमा नयाँ भएर नयाँ भएर।
अनि त्यसै दोस्रो कोरिन्थी 5:17 भन्छ, हामी चाहिँ नयाँ सृष्टि हो होइन। यदि जो येशू ख्रीष्टमा छ भने ऊ के हो, नयाँ सृष्टि हो।
हो, हामी एक कुन्ताका हामी अधर्मी थियौँ, पापी थियौँ। हामी परमेश्वरको स्वरूपबाट हामी के गर्थ्यौँ भनौँ न, हामीले पाप गरेका थियौँ। तर प्रिय याद गर्नुहोस् कि हामीले चाहिँ परमेश्वरले के गर्नुभयो, फेरि पूर्ण मिलाप गर्नुभयो। ख्रिस्टले चाहिँ हामीलाई पूर्ण मिलाप गर्नुभयो र हामी चाहिँ अब चाहिँ हामी फेरि उहाँको स्वरूपमा पुनर्स्थापना भएका छौँ। आमेन। अब हामीले परिचय पाएका छौँ, हामी ख्रिस्टमा को हौँ?
Amen.
हामी उहाँका राजदूतहरू हौँ, उहाँको सन्तान हौँ, होइन? हामी स्वर्गका नागरिकहरू हौँ। हाम्रो परिचय के हो? म चाहिँ ख्रिस्टमा के हुँ? मुक्ति पाएको मानिस हुँ, उद्धार पाएको मानिस हुँ। अनि मेरो परिचय चाहिँ म चाहिँ उहाँको स्वरूपमा बनाइएको छु। अनि हामी आफ्नो परिचय बिर्सिन्छौँ अनि संसारमा आफ्नो परिचय खोज्दै हिँड्छौँ। हामी उहाँको स्वरूपमा बनाइएका छौँ। अनि अन्तिममा चाहिँ मानिस परमेश्वरको स्वरूपमा बनाइएको छ। पहिलो कुरा चाहिँ मानिसको मूल्य, मानिस मूल्यवान छ, मानिससँग जिम्मेवारी छ र ख्रिस्टमा नयाँ जीवन उसले पाएको छ। आमेन।
आमेन।
अनि मानिससँग मूल्यवान, मानिस मूल्यवानको मानिस हो, उसको मूल्य छ, होइन?
Amen.
मानिससँग जिम्मेवारी छ, ऊ ख्रिस्टसँग नयाँ जीवन पाएको मानिस हो। हामीले अनन्त जीवन पाएका छौँ। अब हामीले मुक्ति पाएका छौँ। अब हामी चाहिँ सबै कुरामा अधिकार गर्न सक्छौँ। आमेन। हामी सबै कुरामा अधिकार गर्छौँ, कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो।
Amen.
अनि त्यो कुरा हामी कहिले पनि नबिर्सौँ। हामी आत्मिक रूपले, हामी के अरे आत्मिक, नैतिक, बौद्धिक रूपले हामी उहाँकै स्वरूपमा बनाइएका छौँ। र जस्तै हामीसँग प्रेम छ, विवेक छ, सम्बन्ध छ र निर्वाचन गर्ने अथवा छनौट गर्ने कुरा हामीसँग क्षमता पनि छ। परमेश्वरले त्यो सबै कुरासँग हामीलाई बनाउनु भएको छ। जब हामी यो कुरा थाहा पाउँछौँ, जब हामी यो कुरालाई बिर्सिन्छौँ भने तब हामी अगाडि बढ्न सक्छौँ। आमेन।
आमेन।
आमेन।